राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी पूर्व उपकुलपति डाक्टर संगीता भण्डारी सहित 13 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भण्डारी विरुद्ध 12,07,60,946 रुपैयाँ भ्रष्टाचार गरेको अभियोगसहित मुद्दा दर्ता गरेको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। उनले एमआरआई मेसिन खरिदमा घोटाला गरेको अख्तियारको अनुसन्धानले देखाएको छ। त्यस्तै सोही प्रकरणमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका तत्कालीन कायम मुकायम रजिस्ट्रार इन्कार लामिछाने, तत्कालीन finance manager Kaushal Prasad Dev, biomedical engineer Sharad Bhandari, काठमाडौँका बायोमेडिकल इन्जिनियर अमित कुमार चौधरी, प्रतिष्ठान डेप्युटी फाइनान्स म्यानेजर नितिन कुर्मी विरुद्ध पनि भ्रष्टाचार मुद्दा दर्ता गरिएको छ। त्यस्तै सोही प्रकरणमा प्रतिष्ठानका शाखा अधिकृत छाया डिसी, शाखा अधिकृत श्रीराम चौधरी, हिरालाल भण्डारी, तत्कालीन सिभिल इन्जिनियर मदन भण्डारी, तत्कालीन वरिष्ठ सहायक अन्जु शर्मा, तत्कालीन biomedical engineer Sujata Bhattarai, Lumbini health care प्राली तथा उक्त कम्पनीका मुख्य भई कार्य गर्ने अध्यक्ष पोस्ट राज ग्यावाली सहितलाई 12,07,60,946 रुपैयाँ बिगो दावी गर्दै भ्रष्टाचार मुद्दा दर्ता भएको छ। यसैबीच दलका शीर्ष नेताहरूको सम्पत्ति छानबिन भइरहेकै बेला सरकारले गजेन्द्र कुमार ठाकुरलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको महानिर्देशकमा नियुक्त गरेको छ। पूर्ववर्ती सरकारले पठाएका सहसचिवलाई फिर्ता बोलाएर ठाकुरलाई पठाइएको हो। अन्तरिम सरकार बनेपछि विभागका तत्कालीन महानिर्देशक कृष्ण मैनालीलाई फिर्ता बोलाई ठाकुरलाई जिम्मेवारी दिइएको हो। शुद्धिकरण विभागलाई प्रधानमन्त्री कार्यालयबाट अर्थ मन्त्रालय अन्तर्गत लिइएसँगै नेतृत्व पनि फेरिएको हो। मन्त्री परिषदको असोज 9 को निर्णय अनुसार नेपाल सरकार कार्य विभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्दै राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालयमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको थियो। ठाकुरलाई संचार तथा सूचना प्रविधि मन्त्रालयबाट अर्थ मन्त्रालयमा सरुवा गरी महानिर्देशक बनाइएको हो। उनी यसअघि पनि शुद्धिकरण विभागमा महानिर्देशक भई कार्यरत थिए। उनी आन्तरिक राजस्व विभागको उपमहानिर्देशक पनि भएका थिए। ठाकुर राजस्व र भन्सार प्रणालीका जानकार हुन्। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा विभागले पूर्व प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा, निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल लगायत शीर्ष नेताहरूको सम्पत्ति छानबिन गरिरहेको छ। आन्दोलनको मुख्य माग नै भ्रष्टाचार नियन्त्रण भएकाले नेताहरूको सम्पत्ति छानबिनका लागि सरकारले दबाव महसुस गरेको छ। बागमती प्रदेशको अर्थ मन्त्रालयमा 17 महिना बिताएका मैनालीलाई प्रदेश बजेटपछि संचार मन्त्रालयमा सरुवा गरिएको थियो। अघिल्लो सरकारले मैनालीलाई गत असोज 20 गते शुद्धिकरण विभागको महानिर्देशकमा सरुवा गरेको थियो, तर पद बहाली गरेको एक महिना नपुग्दै उनलाई फिर्ता गरी अर्थ मन्त्रालयमा पठाइएको छ। अन्तरिम सरकारले केपी ओली नेतृत्वको सरकारले नियुक्त गरेका अधिकारीहरूलाई फिर्ता बोलाएर आफ्ना विश्वासपात्रहरूलाई जिम्मेवारी दिने रणनीति अपनाएको देखिन्छ। अर्थमन्त्री रामेश्वर खनालले पनि 2074 सालमा प्रधानमन्त्री कार्यालय अन्तर्गत लिएका सबै विभागहरूलाई पूर्ववत अवस्थामा लैजानु पर्ने अभिव्यक्ति दिँदै आएका थिए। 2074 को संसदीय निर्वाचनपछि बनेका प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहतमा ल्याएका थिए। उनी प्रधानमन्त्री बनेको केही दिनमै 2074 फागुन 11 गतेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको थियो। त्यति बेला शुद्धिकरण विभाग सहित राजस्व अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल ट्रस्ट, लगानी बोर्ड, सार्वजनिक खरिद अनुगमन कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय लगायतका विभागहरूलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत राखिएको थियो।